आज हामी नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकलाई सुम्पिएको काम कर्तव्य सम्पादन गरी संविधानको धारा 294 बमोजिम सम्माननीयज्यू समक्ष महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पेश गर्न यहाँ उपस्थित भएका छौँ। सम्माननीयज्यू, विक्रम सम्वत 2016 साल असाढ 15 गते संवैधानिक व्यवस्था बमोजिम संवैधानिक निकायको रूपमा सार्वजनिक स्रोत र साधनको परिचालन जवाबदेही पारदर्शी ढङ्गबाट भए नभएको बारे नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्न र सोबाट देखिएका बेहोराहरू प्रतिवेदन गर्ने जिम्मेवारी तोकी महालेखा परीक्षकको विभागको रूपमा यस कार्यालयको स्थापना भएको थियो। उक्त संवैधानिक व्यवस्था बमोजिम विक्रम सम्वत 2020 सालमा तत्कालीन महालेखा परीक्षकबाट पहिलो पटक राष्ट्रिय प्रमुख समक्ष महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पेश भएको थियो। नेपालको संविधानको धारा 294 को उपधारा 2 को प्रावधान तथा लेखा परीक्षण ऐन 2075 को दफा 19 को उपदफा 1 मा उल्लेखित विषयहरू समावेश गरी मेरो कार्यकालको तेस्रो एवं समग्रमा 63औं वार्षिक प्रतिवेदन पेश गरिरहेको छु। संविधानको धारा 294 उपधारा 3 बमोजिम प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको र उक्त प्रतिवेदन माननीय प्रदेश प्रमुखज्यूहरू समक्ष पेश गरिनेछ। त्यसैगरी लेखा परीक्षण ऐन 2075 को दफा 20 उपदफा 2 बमोजिम लेखा परीक्षण सम्पन्न पश्चात सम्बन्धित स्थानीय तहलाई लेखा परीक्षण प्रतिवेदन जारी गरिसकिएको छ। यस वार्षिक प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायको विवरण, लेखा परीक्षणबाट देखिएको बेरुजुको स्थिति, लेखा परीक्षणबाट देखिएको प्रमुख बेहोराको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालय गतिविधिलाई अलग अलग परिच्छेदमा प्रस्तुत गरेको छु। सार्वजनिक निकायबाट भएका काम कारबाहीको बारेमा सरकारवालालाई सुसूचित गराउन वार्षिक प्रतिवेदनका सारभूत विषयहरू समावेश गरी वार्षिक प्रतिवेदनको सारांश समेत तयार गर्नुका साथै वार्षिक प्रतिवेदनको सारांश, इन्फोग्राफिक्स, कार्यमूलक तथा विविध विषयको लेखा परीक्षण र सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका संस्थाको लेखा परीक्षणको छुट्टा छुट्टै प्रतिवेदन कार्यालयको वेबसाइट मार्फत प्रकाशित गरिनेछ। सम्माननीयज्यू, अब म लेखा परीक्षण व्यवस्थापनको विषयमा केही बेहोरा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 को कारोबारको लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन जोखिममा आधारित रही स्वीकृत गरिएको वार्षिक लेखा परीक्षण योजना 2082 निकायगत एवं कार्यालयगत योजनाको समेतको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वार्षिक लेखा परीक्षणको अतिरिक्त वार्षिक लेखा परीक्षण नीति तथा कार्यतालिका तर्जुमा गरी सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई गराइएको थियो। साथै नेपाल सरकारका मुख्य सचिव, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल सरकारका लेखा उत्तरदायी अधिकृत तथा सुरक्षा निकायका प्रमुखको उपस्थितिमा उक्त नीति तथा कार्यतालिकाको सम्बन्धमा अन्तर्क्रिया तथा छलफल समेत गरिएको थियो। लेखा परीक्षण 3 चरणमा यो वर्ष सम्पन्न गरिएको छ। प्रथम चरण अन्तर्गत 2081 श्रावणको तेस्रो हप्तादेखि संयुक्त लेखा परीक्षण टोलीबाट एवं दोस्रो र तेस्रो चरणमा विभागगत तथा विशिष्टकृत लेखा परीक्षण टोलीबाट लेखा परीक्षण गरिएको छ। नेपालको संविधान, लेखा परीक्षण ऐन र अन्य प्रचलित कानुनको अधीनमा रही अन्तर्राष्ट्रिय असल अभ्यास बमोजिम स्वीकृत नेपाल लेखा परीक्षण मान अनुसार यस अवधिमा 5526 निकाय वा कार्यालयको लेखा परीक्षण सम्पन्न भएको छ। सोमध्ये 4657 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको छ। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम प्रमाणपत्र प्राप्त पेसागत लेखा परीक्षकहरू नियुक्त गरी 38वटा पूर्ण सरकारी स्वामित्व भएका सङ्गठित संस्थाको 47 आर्थिक वर्षको र सङ्घीय कानुनद्वारा तोकिएका 6 संस्थाको 7 आर्थिक वर्षको लेखा परीक्षण भएको छ। नेपालको संविधान र लेखा परीक्षण ऐन 2075 को प्रावधान अनुरूप परामर्श उपलब्ध गराई नियुक्त लेखा परीक्षकबाट 40वटा अधिकांश स्वामित्व भएका सङ्गठित संस्थाको 46 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरी पेश भएको लेखा परीक्षण प्रतिवेदनका बेहोरा सम्बन्धमा सम्बन्धित संस्थालाई आवश्यक निर्देशन दिइएको छ। सोका अलावा यो वर्ष 15 विषयमा कार्यमूलक, एक विषयमा वातावरणीय र एक विषयको विशेष लेखा परीक्षण सम्पन्न गरिएको छ। यस प्रतिवेदन तयार गर्न लेखा परीक्षणको लागि खटिएको टोलीबाट प्राप्त बेहोरा, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफल, कार्यालयको रणनीतिक योजना तथा समकक्षी पुनरावलोकन प्रतिवेदनले दिएको सुझावलाई समेत मध्यनजर गरी यो प्रतिवेदन तयार पारिएको छ। सम्माननीयज्यू, अब म लेखा परीक्षणको पारदर्शिता र गुणस्तर सुनिश्चित गर्न सम्पादन भएका केही बेहोराहरू प्रस्तुत गर्दछु। विभिन्न चरणमा लेखा परीक्षणको लागि स्थलगत रूपमा टोली खटिएको सम्बन्धमा कार्यालयको वेबसाइट र देशमा रहेका विभिन्न एफएम रेडियोबाट सूचित गराइएको र सार्वजनिक स्रोतहरूको प्राप्ति, उपयोग तथा सोबाट प्राप्त उपलब्धिको परीक्षण गर्न सघाउ पुग्ने सूचना, जानकारी, विवरण वा प्रमाण लेखा परीक्षक टोलीलाई उपलब्ध गराउन समेत अनुरोध गरिएको थियो। लेखा परीक्षणको स्वतन्त्रता, निष्पक्षता, वस्तुपरकता कायम गर्दै गुणस्तरीय लेखा परीक्षण कार्य भएको सुनिश्चित गर्न लेखा परीक्षणको विधि, प्रक्रिया र प्रतिवेदन व्यवस्थामा गर्नुपर्ने सुधार वा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा कार्यालयको टोल फ्री नम्बरमा रेकर्ड गराउन वा म आफैले मात्र प्रयोग गर्ने गरी सञ्चालन गरिने इमेलमा पठाउन सक्ने व्यवस्था समेत मिलाइएको थियो। लेखा परीक्षण कार्यलाई थप पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउने उद्देश्यले यो वर्ष सरकारवालाहरूसँग 3 चरणको स्थलगत लेखा परीक्षण अवधिमा 4 पटक भर्चुअल माध्यमबाट अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा एक पटकमा 265देखि 700 जनासम्मको सहभागिता रहेको थियो। सम्माननीयज्यू, यस अवधिमा उदयपुर र धनकुटा जिल्लामा लेखा परीक्षण, बेरुजु फर्स्यौट तथा सम्प्रेषण सम्बन्धमा जिल्लाका स्थानीय तहका जनप्रतिनिधि तथा कार्यालय प्रमुखको उपस्थितिमा जिल्ला सदरमुकाममा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको थियो। यसरी स्थलगत संवाद, सूचनाको आदान प्रदान र सरकारवालासँगको सहकार्यद्वारा लेखा परीक्षण कार्यमा विश्वसनीयता तथा गुणस्तरीयता कायम हुने कार्यालयले विश्वास लिएको छ। नेपाल नगरपालिका सङ्घद्वारा सुदूरपश्चिम प्रदेशको धनगढी र कोशी प्रदेशको विराटनगरमा आयोजित स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू सहभागी रहेको नगर सुशासन र वित्तीय अनुशासन कार्यक्रममा सहभागी भई लेखा परीक्षण, बेरुजु फर्स्यौट तथा सम्प्रेषण सम्बन्धी विविध विषयमा जानकारी प्रदान गरिएको थियो। त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घले आयोजना गरेको 19 जिल्लाका कार्यक्रममा कार्यालयका प्रतिनिधि सहभागी भई लेखा परीक्षण व्यवस्थापन, बेरुजु तथा सम्प्रेषण सम्बन्धमा कार्यपत्र मार्फत प्रबोधीकरण र सहभागीको जिज्ञासा सम्बोधन गरिएको थियो। सम्माननीयज्यू, महालेखा परीक्षकको कार्यालय सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनहरूमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ। यस वर्ष अरब गणतन्त्र इजिप्टमा कार्तिकमा सम्पन्न भएको इन्टोसाईको 25औं महासभामा यस कार्यालयको समेत सहभागिता रहेको थियो। ज्ञान तथा अनुभव आदान प्रदान कार्यलाई प्रश्रय दिन, लेखा परीक्षण मान विकास गर्न र क्षेत्रीय तथा भौगोलिक चुनौतीलाई सम्बोधन गर्न इन्टोसाई तथा एसोसाईले विशिष्टीकृत कार्यसमूह परिचालन गर्दै आइरहेको छ। महालेखा परीक्षकको कार्यालय इन्टोसाईका अनुगमन लेखा परीक्षण कार्यसमूह, इन्टोसाईको पेसागत मानदण्ड र घोषणाहरू निर्धारण गर्ने समूह, प्राविधिक सहयोग समिति र एसोसाईका क्षेत्रीय तथा स्थानीय सरकारको लेखा परीक्षण कार्यसमूह, सार्वजनिक संस्थान लेखा परीक्षण कार्यसमूह, सूचना प्रविधि लेखा परीक्षण तथा तथ्याङ्क विश्लेषण पद्धति कार्यसमूह र वातावरण लेखा परीक्षण कार्यसमूहमा समेत सहभागिता जनाई आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। उल्लेखित अन्तर्राष्ट्रिय संस्थासँगको सहकार्यमा रही विभिन्न कार्यसमूहमा कार्य गर्दा कार्यगत क्षेत्रका विशिष्टीकृत क्षेत्रको लेखा परीक्षण ज्ञान आर्जन भई संस्थागत क्षमता अभिवृद्धि हुने विश्वास गरिएको छ। सम्माननीयज्यू, अब म यस प्रतिवेदनमा समावेश प्रमुख विषयहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। समष्टिगत लेखा परीक्षणतर्फ यो वर्ष 5526 कार्यालयको 94 खरब 84 अरब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। सोमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3050 कार्यालयको रु 29 खरब 17 अरब 95 करोड, प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खरब 20 अरब 30 करोड, स्थानीय तह 721को रु 11 खरब 9 अरब 52 करोड, समिति र अन्य संस्था को 577को रु 4 खरब 47 अरब 77 करोड, सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खरब 88 अरब 96 करोड रहेको छ। अब 81-82को बेरुजुको अवस्था। यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 88 अरब 9 करोड 11 लाख कायम भएको छ। जसमध्ये सङ्घीय कार्यालयको 53 अरब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालयको 5 अरब 22 करोड 87 लाख, स्थानीय तहको 19 अरब 4 करोड 77 लाख, समिति तथा अन्य संस्थाको 10 अरब 32 करोड 70 लाख रहेको छ। लेखा परीक्षणबाट कुल बेरुजु दफा 1,87,914 देखिएको मध्ये 94,438 दफा सैद्धान्तिक र 93,476 दफा लगती रहेका छन्। अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ लेखा परीक्षणबाट औँल्याइएको अद्यावधिक बेरुजु रु 7 खरब 55 अरब 17 करोड पुगेको छ। सोमध्ये सङ्घीय सरकारी कार्यालयतर्फ 3 खरब 78 करोड 54 करोड, प्रदेश सरकारी कार्यालयतर्फ 33 अरब 96 करोड, स्थानीय तहतर्फ 2 खरब 20 अरब 47 करोड, समिति र अन्य संस्थातर्फ 1 खरब 22 अरब 20 करोड रहेको छ। अद्यावधिक बेरुजु गत वर्षको सोही अवधिको अद्यावधिक बेरुजुको तुलनामा 2.99%ले बढेको छ। कारबाही टुङ्गो लगाउनु पर्नेतर्फ सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थातर्फको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोधभर्ना लिनुपर्ने वैदेशिक अनुदान र ऋण रकमका सम्बन्धमा समयमा नै कारबाही टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम 7 खरब 87 अरब 86 करोड 3 लाख रहेको छ। बेरुजु सम्परीक्षणतर्फ यो वर्ष 63 अरब 12 करोड 95 लाख बेरुजु सम्परीक्षण भएको छ। जसमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 47 अरब 44 करोड 35 लाख, प्रदेश सरकारी कार्यालयको 1 अरब 74 करोड 16 लाख, स्थानीय तहको 7 अरब 86 करोड 42 लाख, समिति र अन्य संस्थातर्फ 6 अरब 8 करोड 2 लाख रहेको छ। वार्षिक प्रतिवेदन पेश गर्नु पूर्व कार्यालयमा प्राप्त भएका बेरुजु फर्सेटका सबै अनुरोधहरूलाई टुङ्ग्याइएको छ। तत्पश्चात सङ्घीय मन्त्रालय तथा निकाय, प्रदेश मन्त्रालय तथा निकाय र स्थानीय तह समेत 902वटा राय एवं सुझावसहितको प्रतिवेदन जारी गरिसकिएको छ। लेखा परीक्षणको प्रभाव। यो वर्षको लेखा परीक्षणबाट कुल रु 14 अरब 63 करोड 27 लाख असुल भई सम्बन्धित राजस्व खातामा जम्मा भएको छ। सोमध्ये लेखा परीक्षण क्रममा 57 करोड 69 लाख, प्रारम्भिक प्रतिवेदन पठाएपछि रु 90 करोड 48 लाख, सम्परीक्षणको क्रममा रु 13 अरब 15 करोड 10 लाख असुल भएको छ। महालेखा परीक्षकको दृष्टिमा वित्तीय उत्तरदायित्व। यो वर्ष कार्यालयको लेखा परीक्षणबाट देखिएका समग्र व्यवहारहरूका अनुसार लेखा परीक्षकको दृष्टिमा उत्तरदायित्वको अवस्थालाई शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक सम्पत्ति व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, विकास व्यवस्थापन, सार्वजनिक प्रशासन, सूचना प्रविधि र सुशासन समूहमा राखी विश्लेषण गरिएको छ।
सम्माननीयज्यू, महालेखा परीक्षकको वार्षिक एवं अन्य प्रतिवेदनको कार्यान्वयनबाट सरकार तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाबदेहिता र निष्ठा प्रदान हुने विश्वास लिएको छु। यद्यपि प्रतिवेदनमा उल्लेखित बेहोरा तथा सुझावहरूको अपेक्षित कार्यान्वयन नहुँदा सोही प्रकृतिका बेहोराहरूको पुनरावृत्ति भइरहेको छ। तसर्थ प्रतिवेदनहरू यथासम्भव सङ्घीय संसद, प्रदेशसभा र गाउँ नगरसभामा पेश भई सोको कार्यान्वयनको प्रत्याभूति हुने अपेक्षा समेत गरेको छु। लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोका लागि सङ्घीय संसद र नेपाल सरकारबाट थप सहयोग र समर्थनको अपेक्षा समेत गरेको छु। अन्त्यमा कार्य सम्पादनको क्रममा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू लगायतबाट प्राप्त मार्गदर्शन, सङ्घीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, सबै तहका सरकार, सार्वजनिक संस्था, लेखा परीक्षण समिति, विकास साझेदार, नागरिक समाज, सञ्चारकर्मी, आम नागरिकबाट प्राप्त सुझावप्रति आभार व्यक्त गर्दछु। सम्माननीयज्यू समक्ष यो प्रतिवेदन पेश गर्न सहजीकरण तथा व्यवस्थापन गरिदिनु भएकोमा सम्मानज्यूका विज्ञ सल्लाहकारज्यूहरू, सचिवज्यू तथा कर्मचारी परिवार, सञ्चारकर्मी तथा महालेखा परीक्षकको कार्यालयका सबै कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।